आजका दिनसम्म काठमाडौँ महानगरका मेयर हुन् बालेन्द्र शाह। अबको केही दिनमा भलै राष्ट्रिय राजनीतिमा हाम फाल्ने योजनाका साथ उनी चुनावमा होमिँदैछन्। रास्वपाले भावी प्रधानमन्त्री भन्दै बालेनलाई पार्टीमा भित्र्याएको मात्र छैन, देशभर बालेनलाई पोस्टर बोय बनाएको छ। यही पोस्टर बोय झापा 5मा चुनाव लड्ने तयारीमा छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीको किल्लामा चुनाव लड्न लागेका बालेनलाई ओलीले लुसिफरहरू आफूसँग चुनाव लड्न खोजिरहेको भन्दै कटाक्ष गरे।
लुसिफरहरू भाग नलगाए हुन्छ। कोही कोही केपी ओलीसँग लड्न जान्छु चुनाव भनेर तामझाम गरेर हामीले नचिन्ने नचिन्ने खालका नोट लिएर पुगेका छन् निर्वाचन क्षेत्रहरूमा।
तर यो पहिलो पटक होइन। जेनजी आन्दोलनपछि उनलाई एमाले नेता कार्यकर्ताले यही नामले बोलाउँछन्। खासमा यो नाम एमाले राखिदिएको होइन, यो नाम राख्ने व्यक्ति हुन् लेखक तथा राजनीतिक विश्लेषक सौरभ, जसले पहिलो पटक बालेनलाई लुसिफर भने। आखिर के हो लुसिफर? किन बालेनलाई लुसिफरसँग दाँजियो? लुसिफर पश्चिमी सभ्यतामा सबैभन्दा शक्तिशाली प्रतीकहरूमध्ये एक हो। उज्यालोबाट अन्धकारतर्फ झरेको पात्र। ल्याटिन भाषामा लुसिफरको अर्थ नै उज्यालो ल्याउने वा बिहानीको तारा हो। सुरुमा लुसिफर कुनै शैतान थिएन, उनी सुन्दर, शक्तिशाली र बुद्धिमान स्वर्गदूत थिए। तर समस्या यहीँबाट सुरु हुन्छ। शक्ति, सौन्दर्य र बुद्धि जब संयमविहीन हुन्छ तब त्यो वरदान अभिशाप बन्छ। क्रिस्चियन कथन अनुसार लुसिफरले आफूलाई ईश्वर सरह ठान्न थाले। आफूभन्दा माथि कोही हुनु नहुने घमण्डले उनलाई विद्रोहतर्फ धकेल्यो। स्वर्गमै द्वन्द्व भयो। परिणामस्वरूप लुसिफर पतित भए, स्वर्गबाट खसालिए र अन्ततः शैतानको रूपमा चिनिए। यसरी लुसिफर कुनै एक पात्र मात्र होइन, उनी अहंकार, विद्रोह र पतनको प्रतीक हुन्। अत्याधिक आत्मविश्वास, रहस्यमय शक्ति र म नै ठिक हो भन्ने सोचको अन्तिम रूप। अब फर्कौं काठमाडौँ महानगरका मेयर बालेनतर्फ। बालेन राजनीतिक दलबाट होइन, आक्रोशबाट जन्मिएका नेता हुन्। उनको शैली फरक छ। कालो चस्मा, कालो लुगा, कम बोल्ने, जनतामाझ कम देखिने, सामाजिक सञ्जालबाट धारणा राख्ने। यो शैली समर्थकका लागि कुल र साहसिक देखिन्छ, तर आलोचकका लागि रहस्यमय र अराजक। सौरभले यही बिन्दु टिपे। उनले बालेनलाई कालो ऊर्जाको स्रोत भने। लुसिफर बिउजिन लागेको हो भन्ने प्रश्न केवल धार्मिक उपमा थिएन, त्यो एउटा राजनीतिक संकेत थियो। शक्ति छ, लोकप्रियता छ, तर दिशा अस्पष्ट छ। सिंहदरबारमा आग लागि भयो। सौरभले भने त्यसै आगो लागेको होइन। धेरैले यो भनाइलाई बालेनको पुरानो अभिव्यक्तिसँग जोडे, सिंहदरबार जलाइदिन्छु। संयोग थियो कि संकेत? बहस सुरु भयो। जेनजी आन्दोलनका बेला धेरैले बालेनलाई नेतृत्वकर्ता देख्न चाहेका थिए। सडकमा आगो बलिरहेको थियो, व्यवस्था डगमगाइरहेको थियो। त्यस्तो बेला बालेन अघि सरेनन्। न त उनले आन्दोलनको नेतृत्व लिए, न त राजनीतिक संकटको स्पष्ट दिशा दिए। यो मौनता नै सौरभको उपमाको आधार बन्यो। अब प्रश्न उठ्छ, के बालेन साँच्चै लुसिफर हुन्? धार्मिक अर्थमा होइन, तर प्रतीकात्मक अर्थमा हेर्दा सौरभले प्रयोग गरेको उपमा राजनीतिक मनोविज्ञानसँग जोडिन्छ। लुसिफरको कथा शक्ति र अहंकारको कथा हो। बालेनको आलोचना पनि त्यही केन्द्रित छ। अत्याधिक आत्मविश्वास, जनतासँग दूरी, संस्थागत राजनीतिप्रति अविश्वास। तर फरक यति हो, लुसिफर पतनको यात्रामा थिए, बालेन अझै यात्रामै छन्। उनी पतनतर्फ जान्छन् कि नयाँ बाटो खोल्छन्, आगामी चुनावले देखाउला। उज्यालो ल्याउनेले अन्धकार जन्माउन सक्छ। उनीहरूले आफ्नै सीमालाई बुझेनन् भन्ने आशयमा प्रयोग भएको यो शब्द उनले आगामी दिनमा कसरी चिर्छन् त्यो महत्त्वपूर्ण हो। शक्ति र लोकप्रियतालाई उनी कसरी प्रयोग गर्छन् आगामी चुनावसम्म थाहा हुने नै छ।